परिवर्तन ल्याउँछ। यसले शान्तिपूर्ण सङ्घर्षबाट, विद्रोहबाट, शान्तिपूर्ण सङ्घर्षमा यति ताकत छ, यति ताकत छ, त्यो ताकत बन्दुकको नालमा हुँदैन। याद गरौँ, बन्दुकको नालले पनि शासन बदलिने मान्यता राख्ने दुनियाँमा छन्, तर हाम्रो मान्यता भनेको यो वैचारिक जुन हाम्रो बन्दुक हो, विचार जुन ताकत हो, त्यो वैचारिक ताकत, त्यो वैचारिक बन्दुकले हामी यहाँका नस्लवादी शासकलाई, यहाँका औपनिवेशिक चिन्तन सोच राख्ने शासक सम्भ्रान्तलाई, यहाँका नस्लवादी शासकलाई हामी परास्त गर्छौँ र यो देश नेपाल बहुराष्ट्रिय राज्यको रूपमा स्थापित गर्छौँ। हामी आफ्नो सभ्यता र संस्कृतिको रक्षा गर्छौँ। यो देशको अर्थव्यवस्था जुन देश कङ्गाल भइसकेको छ, देशको जनता दैनिक रूपमा हजारौँ जनता विदेश पलायन भइरहेको अवस्थामा करोडौँ हाम्रा नौजवान देश छोडेर बाहिर जानुपर्ने अवस्था आखिर कसरी आयो? कसले बनायो? यो देशको राजनीतिले बनायो, यो देशको शासनले बनायो, यो देशको संविधानले बनायो र यसले देशलाई जुन कङ्गाल बनाउने काम गरेको छ, त्यो कङ्गालीबाट देशलाई मुक्ति दिलाउनु छ। त्यो यो देशको अर्थव्यवस्थालाई यही 40 बिलियन रहेको अर्थव्यवस्थालाई हामी कसरी 400-500 बिलियन पुर्याउने, त्यो रणनीतिका साथ, त्यो लक्ष्यका साथ हामी राष्ट्रिय मुक्ति क्रान्तिलाई अगाडि बढाउने। यो लक्ष्यका, यो जनताले लिएका सपना, यो जनताको जुन पीडा, त्यो पीडाको सम्बोधन गराउन, जनताको जीवन स्तरमा सुधार गराउन, जनताको सभ्यता र संस्कृति, जनताको अधिकार र पहिचानको सवाललाई हामी के अरे अगाडि बढाउन यो राष्ट्रिय मुक्ति क्रान्ति जन्म लिएको हो। त्यसैले साथीहरू, हामी प्रण गरौँ, यति काफी हो। यहाँ यति 200-400 देखिएको हो, 2000 4000 होइन, 2 लाख 4 लाखको सङ्ख्यामा हामी हुन्छौँ र देशका क्रान्ति हामी सफल गर्छौँ। यो हाम्रो कर्ममा निर्भर हुनेछ, हाम्रो निष्ठा, हाम्रो कर्ममा चाहिँ निर्भर हुनेछ। त्यसैले यो राष्ट्रिय मुक्ति क्रान्ति, यो जुन लक्ष्य लिएर हामी अगाडि बढेका हौँ, त्यो लक्ष्य प्राप्तिको लागि हामी आज 1 गते असोज यो पार्टीको यो जन्म चाहिँ यो नेपालको धरती, यो देशको राजधानी काठमाडौँमा, यो हाम्रो यो जमातको बीचमा हामी जन्माएका हौँ र यो जन्माएको सपुत, यो जन्माएको यो जुन राष्ट्रिय मुक्ति क्रान्ति नेपाल नामक पार्टी, यो पार्टीले देशको प्याराडाइम, यो देशको अवस्थालाई परिवर्तन गर्छ, रूपान्तरण गर्छ र नेपाली जनताले खोजेको लक्ष्य हामीले प्रदान गर्नुपर्छ। यो उद्देश्यका साथ, यो लक्ष्यका साथ हामी आज जन्मेका हौँ। त्यसैले साथीहरू, म फेरि पनि तपाईँ सबैलाई हृदयदेखि आज धन्यवाद दिन चाहन्छु, यहाँहरूलाई बधाई दिन चाहन्छु। यहाँहरू पुण्य कामको जिम्मा, यहाँ उद्घोषमा यहाँ हामी सबै सामेल भएका हौँ। जनताको जुन पीडा हो, वर्षौँ सैकडौँ वर्षदेखि जुन पीडा, जुन नेपाल निर्माण भएदेखि नै साझा फुलबारी बनाउने भनेको थियो, नेपाल बनाउनेले बनायो, सबैको अधिकार पहिचान मेटायो, तर साझा फुलबारी बनाउँछु त भन्यो, तर खोइ साझा फुलबारी बनायो, एकल फुलबारी पो बनाइदियो। त त्यो जुन एकल फुलबारी बनायो त्यसलाई साझा फुलबारी कसरी बनाउने, त्यो राज्यको एकीकरण निर्माण प्रक्रिया, नेसन बिल्डिङ प्रोसेस जुन बाँकी रहेको हो, त्यो प्रोसेस हामी यो राष्ट्रिय मुक्ति क्रान्तिले गर्छौँ। यो लक्ष्यका साथ हामी यो राष्ट्रिय मुक्ति क्रान्तिलाई अगाडि बढाउँछौँ। त्यसैले यो 270 वर्षमा यो देशमा मल्टी पार्टी डेमोक्रेसी, बहुदलीय लोकतन्त्रमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक अवस्था भनिए पनि त्यसले चाहिँ यो लक्ष्य प्राप्त गर्न सकेन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र आए पनि एकल आयो, केहीको लागि आयो, त्यो चाहिँ सबै नेपालीको लागि आइदिएन। लोकतन्त्र आयो तर लोकतन्त्रले आफ्नो सबै सम्पूर्ण कार्यभार पुरा नै गर्न सकेन। गणतन्त्र आयो तर गणतन्त्र पनि सबै नेपालीको लागि बन्न सकेन। सङ्घीयता आयो, जो नमागेको सङ्घीयता आयो, यस्तो सङ्घीयता आइदियो जो पङ्गु सङ्घीयता आइदियो, जो काम नकाजको सङ्घीयता आइदियो, जसबाट हामीले शासनको अनुभूति नै गर्न सकेनौँ, हामी पहिचान नै पाउन सकेनौँ, हामी अधिकार नै पाउन सकेनौँ, हामी केही पनि प्राप्त गर्न सकेनौँ। नाम मात्रको नस्लीय चिन्तन सोचबाट उत्पादित सङ्घीयता जो काम नकाजको सङ्घीयता हामीलाई भिराइदियो।
यो सबैबाट नेपाली जनताले परिवर्तन खोजेका छन्, नेपाली जनताले यसको निकास खोजेका छन्। आज देशमा निराशा छ, देशमा फ्रस्ट्रेसन छ, नेपाली जनताले निकास खोजिरहेको छ। नेपाली जनता योभन्दा तल जान सक्दैन। यो बहुदलीय व्यवस्था हाम्रो यो लोकतन्त्रको अवधिमा, यो 35 वर्षको अवधिमा यो कसरी देश यसरी रसातलमा गयो, कसरी जनता यसरी पीडित भए, कसरी लाखौं करोडौं जनता देश छोड्न बाध्य भए, कसरी देशको अवस्था यसरी नाजुक र जर्जर भयो, कसरी यो देशमा यो लोकतन्त्रमा पनि अधिकार पहिचान हामी पाएनौँ। हामी आफ्नो अस्तित्वको लागि, आफ्नो पहिचानको लागि यो देशमा लड्दा लड्दै पनि हामीले केही पनि प्राप्त गर्न सकेनौँ। यसको कारण के त? यो राष्ट्रिय मुक्ति क्रान्तिले त्यो पनि निष्कर्ष निकालेको। राष्ट्रिय मुक्ति क्रान्तिले यो देशमा 270 वर्षमा किन उत्पीडन परेको जनताले अधिकार पाएन, किन हामीले यो जनता पीडितका पीडित नै रह्यो, यसको मुख्य कारण के त? यसको मुख्य कारण एउटै हामी पत्ता लगायौँ। हामी उत्पीडन परेका जनता, हामी छुट्टा छुट्टै लड्यौँ, लड्न त लड्यौँ, सङ्घर्ष त गर्यौँ, तर छुट्टा छुट्टै लड्यौँ। हामी मधेस छुट्टै लड्यौँ, लिम्बुवान छुट्टै लड्यो, तामसालिङ छुट्टै लड्यो, नेवा छुट्टै लड्यो, मगराज छुट्टै लड्यो, थारू थरुवर छुट्टै लड्यो, सबै हामी छुट्टा छुट्टै लड्यौँ। छुट्टा छुट्टै लड्दाखेरि शक्ति निर्माण भएन, हामी कमजोर भइदियौँ र डिभाइड एन्ड रुल, फुट डालेर शासन गर, नीति राख्ने यो नस्लवादीहरूको योजना सफल भयो, यिनीहरूको षड्यन्त्र सफल भयो र हामी कमजोर भयौँ। हामी उत्पीडन परेका देशवासी, हामी हिमाल पहाड तराईमा मधेसमा बस्ने, हामी उत्पीडन परेका जाति जनजाति, यहाँ हामी सबै उत्पीडन पर्यौँ, किनभने हाम्रो शक्ति पुगेन र हामी आफैमा विभक्त भएर शक्ति कमजोर भयो। यो आत्मसात हामीले गरेका हौँ। त्यो आत्मसात गरेको कारणले नै यो राष्ट्रिय मुक्ति क्रान्ति जन्म लिएको। यो राष्ट्रिय मुक्ति क्रान्ति यो उत्पीडनमा परेको सबै जमातको गोलबन्द के अरे यसको निष्कर्ष नै राष्ट्रिय मुक्ति क्रान्ति हो। र आज राष्ट्रिय मुक्ति क्रान्ति नेपाल जुन जन्म लियो, यो सबै विगतका पीडाहरूबाट सबक लिएर हामी पाठ सिकेका छौँ। त्यो पाठ सिकेर हामी यो देशमा उत्पीडन परेका सबै गोलबन्द भएका हौँ, हामी सबै एकट्ठा भएका हौँ। अहिलेसम्म यहाँका शासकले एक हुन नदिन, गोलबन्द हुन नदिन सबै षड्यन्त्र गरेका छन्। अहिले पनि षड्यन्त्र भइरहेको छ, अहिले पनि षड्यन्त्र छोडेको छैन। यिनीहरू कसरी मिल्छ हेरौँ त, अहिले पनि भनिरहेको छ नस्लवादीहरूले, तर त्यसलाई हामीले तोड्न सक्नुपर्छ। हामीले तोडिसक्यौँ, हामी तोडिसक्यौँ। यहाँ भद्रकाली काठमाडौँमा राष्ट्रिय मुक्ति क्रान्तिले अभियानको तहत हजारौँ हजार यहाँका आदिवासी जनजाति, यहाँका नेवार समुदाय, यहाँका के भन्छ हाम्रो तामाङ दाजुभाइ दिदीबहिनीहरू, हामी सबै मिलेर यो सारा मधेसी आदिवासी जनजाति तामाङ हामी सबै के भन्छ भने यहाँका सबै मिलेर हामी के अरे 24 गते र 16 गते, फाल्गुन 16 र 24 गते ट्रेलर हामी देखाएका छौँ। फिल्म देखाउन बाँकी छ, फिल्म पनि देखाइन्छ, फिल्मको तयारी भइरहेको छ। फिल्मको तयारी राष्ट्रिय मुक्ति क्रान्तिले गर्दैछ। यो शासक वर्ग समयमै सचेत होउन्, समयमै सद्बुद्धि आओस्, यो नेपाल सबै नेपालीको लागि बनाओस् र यो संविधान बहुराष्ट्रिय राज्यको रूपमा परिणत गरोस्, यो सबैको अधिकार पहिचान दिने गरी संविधान बनाओस्, त्यसको पुनर्लेखन गरोस्, समयमै सद्बुद्धि आओस्। यो चाहिँ आज राष्ट्रिय मुक्ति क्रान्ति जन्म लिने बेलामा राष्ट्रिय मुक्ति क्रान्ति नेपालले यो कुरा राज्यलाई यो चाहिँ सचेत गराउँदैछ। तिमी समयमै सचेत हो न त जनता चाहिँ छोड्नेवाला छैन, जनता चाहिँ मान्नेवाला छैन। अब चाहिँ यहाँसम्म आइसक्यो, अब योभन्दा तल जाने ठाउँ नै छैन, योभन्दा बिग्रिने अवस्था नै छैन, योभन्दा पीडा भोग्ने के अरे ठाउँ नै छैन। त्यसैले अब चाहिँ राष्ट्रिय मुक्ति क्रान्ति तिमीले गरेन भने राष्ट्रिय मुक्ति क्रान्तिले गर्छ र राष्ट्रिय मुक्ति क्रान्तिले देशमा जनताले खोजेको परिवर्तन राष्ट्रिय मुक्ति क्रान्तिले गर्छ। राष्ट्रिय मुक्ति क्रान्तिको नेतृत्वमा यो देशमा जनताले खोजेको परिवर्तन राष्ट्रिय मुक्ति क्रान्ति गरेर देखाउँछ। आज त्यसको लागि हामी जन्म लियौँ। राष्ट्रिय मुक्ति क्रान्ति नेपाल नामक दलको रूपमा आज जन्म लिएको छ। म सम्पूर्ण देशवासीलाई बधाई दिन्छु, सम्पूर्ण उत्पीडन परेको सम्पूर्ण जनतालाई बधाई दिन्छु। आज तपाईँको उन्मुक्तिको लागि, मुक्तिको लागि राष्ट्रिय मुक्ति क्रान्ति जन्म भयो। अब धेर छ, अन्धेर छैन। अब एक न एक दिन यो देशमा, यो देशलाई बहुल आफ्नो सभ्यता संस्कृतिको पनि रक्षा गर्छ र यो देशको जुन अर्थव्यवस्था जुन जर्जर अवस्था पुर्याइएको, देशलाई कंगाल बनाइएको, हाम्रा करोडौं नौजवानलाई विदेश चलान गरेका यो नस्लवादी शासकले त्यसबाट नेपाली जनतालाई फेरि घर कसरी फर्किन्छ त्यो अवस्था बनाउने आर्थिक योजनाका साथ राष्ट्रिय मुक्ति क्रान्ति अगाडि बढ्छ। त्यसैले आज सम्पूर्ण देशवासीलाई यो अवसरमा शुभकामना दिउँ, बधाई दिउँ, सहयोग मागौँ, समर्थन मागौँ, सहभागिता मागौँ र मिलेर चाहिँ यो अभियान, यो सङ्घर्ष, यो विद्रोहलाई सफल पारौँ। यही आह्वानका साथ म अहिले आफ्नो विराम लिन्छु। धन्यवाद।